पछिल्लो समयमा अत्यन्तै खुसी खबर आएको छ। नेपाली फिल्म क्षेत्रका नायकद्वय अनमोल केसी र प्रदीप खड्का बीच सहकार्य हुने भएका छन्। अनमोल केसी र प्रदीप खड्का बीच शीतयुद्ध पनि छन्। भनिन्छ झन् जेठ 10 गते अनमोल केसी अभिनीत फिल्म फर्के फर्की र प्रदीप खड्काको अभिनीत फिल्म पूजा सार्की एकसाथ रिलिज हुने भएपछि यी दुईको चर्चा फेरि चुलिएको छ। प्रदीप र अनमोलको स्टारडमको चर्चा पनि निकै हुने गर्छन् र यसैले यी दुई बीच स्टारडमको चाहिँ लडाइँ पनि रहेको छ भनिन्छ। तर नायक चाहिँ प्रदीप खड्काले भने आफूहरू बीच कुनै पनि खालको दुश्मनी नभएको बताएका छन्। मेरो फिल्मसँग कुराकानीमा उनले भने यी सबै कुराहरूलाई बोलीले भन्दा पनि काम नै प्रमाणित गर्छौँ, चाँडै नै प्रमाणित पनि गरौँला, तर जबरजस्ती काम गरेर पनि हुँदैन, राम्रो आइडिया चाहिन्छ। उनले अगाडि नै भनेको छन्, दर्शकले हामीलाई हेर्न खोज्नु भएको छ, यो कुरा हामीले पनि महसुस गरेका छौँ, तर जे पायो त्यही गरेर पनि भएन नि, यसका लागि त हामी त अझ बढी चाहिँ सजग हुनुपर्छ। हामी एकसाथ पक्का पनि काम गर्छौँ, तर यसका लागि दुवैजनाको लागि विश्वस्तता हुने कथा पनि चाहिन्छ, तर हतार गरेर किन आउने होइन र भनेर उहाँले भन्नुभएको छ। पछिल्लो समयमा फिल्म बोक्सीको चाहिँ घरा रिलिज भएपछि नेपाल स्टार अब किन चाहियो भन्ने खालको बहस सुरु भएको छन्। फिल्म कथावस्तुकै दममा चाहिँ चल्ने तर्क पनि सुनिएको छ। फिल्मको कथामा लगानी गरेको खण्डमा चाहिँ दर्शकले रुचाउँछन् भन्ने बहस पनि भइरहेको छ। के नेपाली फिल्ममा स्टार चाहिँदैन त? यो विषयमा मेरो फिल्मले पनि दुई स्टार नायकहरू आर्यन सिग्देल र प्रदीप खड्कासँग जिज्ञासा पनि राखेको थिए। यो विषयमा आर्यन सिग्देल भन्छन्, स्टार भनेको ब्रान्ड भ्यालु हो, कुनै पनि चलिरहेको ब्रान्डको लोगो राखेपछि मानिसको ध्यान केन्द्रित हुने गर्छ। अनन्तमा मानिसहरूले गएर चाहिँ हेरेपछि नै के गर्ने निर्णय भन्ने कुरो हुन्छन्। स्टारले कुनै पनि फिल्मप्रति ध्यान तान्न मद्दत गर्दछ, उहाँले भन्नुभएको छन्। यता नायक प्रदीप खड्का भन्छन्, स्टारको नाम राखेर प्याकेजिङ गर्नका लागि सजिलो हुन्छ, तर मानिसले एकपटक कुनै पनि कुराको प्रयोग गरेपछि त्यसमा गुणस्तरता हुनैपर्छ। एक्टर भनेको प्रजिम जस्तै हुन्छ र एङ्गल मिल्यो भने 7वटा कलर चाहिँ निस्केला, तर एङ्गल मिलेन भने एक दुईवटा मात्र निस्केला। धुलै धुला छ भने इन्द्रेणी ननिस्कने कुरा पनि गरेको छन्। मुख्य कुरा त स्रोत हुनुपर्छ र स्रोत नै नभएको ठाउँमा चाहिँ प्रजियम ठडाएर चाहिँ इन्द्रेणी निस्किँदैन, उहाँले भन्नुभएको छ। पछिल्लो समयमा प्रदीपले यो विषयमा अगाडि भनेका छन्, हामी भनेको प्रजियम मात्र हो, विषयवस्तु हुनु पर्यो र हामी मैनबाट इन्द्रेणी निस्कन्छ भन्ने भ्रममा चाहिँ पर्नु भएन। मैले पनि मैन र सर्वेसर्वा हो भन्ने भ्रम पनि पार्नु हुँदैन, उहाँले भन्नुभएको छ। नायिका पूजा शर्माले आफ्नो कुनै पनि कलाकारहरूसँग इगो नभएको बताएकी छन्। आफ्नो जन्मदिन मनाउने क्रममा सोमबार मेरो फिल्मसँग कुरा गर्दै पूजाले आफूले इगो आएर चाहिँ दानवीरको प्रदर्शन मिति चाहिँ तयार नगरेको बताएको छन्। उनले भनिन्, मैले बुद्ध भगवानको पूजा गरेर नै दानवीरको छायाङ्कन सुरु गरेकी थिएँ, त्यसैले रिलिजमा पनि बुद्ध जयन्तीकै दिनमा चाहिँ गर्ने योजना बनाएका थियौँ, तर अर्को फिल्म पनि आएपछि फिल्मलाई जुधाएर निर्मातालाई कमजोर बनाउन मन लागेन, त्यसैले हामीले फिल्मको लागि प्रदर्शन मिति सार्ने निर्णय गऱ्यौँ, उहाँले भन्नुभएको छ। पूजाले फिल्म जुधाउनका लागि भन्दा पनि दर्शकलाई पनि बनाउनु पर्ने बताइन्छ। फिल्मलाई दर्शकका लागि पनि बनाउने हो भने धेरैभन्दा धेरै दर्शक समक्ष फिल्म पुगोस् भन्ने चाहना रहेको छ। त्यसैले हामीले धेरैभन्दा धेरै चाहिँ समक्ष फिल्म पुर्याउनका लागि नै नयाँ मिति फिल्म रिलिज गर्ने निर्णय गरेको छौँ, उहाँले भन्नुभएको छ। अब धनबीमा चाहिँ असारको 7 गतेबाट रिलिज आउने पक्का भएको छ। पूजाले भनिन्, मेरो अनमोल केसीसँग इगो छैन र मानिसको भित्री कारण चाहिँ बुझ्नका लागि आवश्यक रहेको छ, त्यसैले भित्री कुरा नबुझिकन झुटो कुरा नफैलाउने आग्रह पनि गरेको छ। पूजाले फिल्म रावणबाट चाहिँ नायक पल शाहको दर्शकलाई छक्का पार्ने तर्क गरेको छन्। उनले भनिन्, रावण जस्तो फिल्ममा चाहिँ बन्द रहेछ भनेर चाहिँ दर्शक चाहिँ भन्नुहुनेछ। पल शाहले निकै राम्रो काम गरिरहेको छ, यो फिल्मबाट निकै चाहिँ आशावादी रहेको छ। सुदर्शन थापाको निर्देशनमा तयार भइरहेको यो फिल्म पूजा शर्माको लगानी रहेको छन्। यो फिल्म भने भदौ 21 गतेबाट रिलिज आउँदैछन्। उसो त फिल्म खजुरी ब्रोको पनि रिलिज हुँदैछ, अझै 2 साता बाँकी रहेको छ, तर यसको प्रचार प्रसार सामग्री भने धमाधम रिलिज भइरहेको छ। यो फिल्मले आजसम्म पनि जति हाइप पाएको छन् यो नायिका नीति शाहकै कारणले पनि भएको पाएको छन्। तर फिल्मको लागि प्रचार सामग्री पनि नीतिको सो पिस मात्र देखिन थालेकी छिन्। त्यसैले अहिले यो नीति अन्तर्वार्तामा पनि आफूले चाहिँ आउँदो फिल्ममा चाहिँ स्क्रिन स्पेसमा बढाउनु पर्ने तर्क दिन थालेको छन्। फिल्मको टिचर गीत र मात्र होइन, अबको यसको ट्रेलरमा पनि नीतिले गतिलो स्थान पाएकी छैनन्। नीतिको ट्रेलरमा एउटा मात्र संवाद रहेको छन्। यसको अर्थ फिल्ममा उनी चाहिँ केन्द्रित भूमिका चाहिँ काम गरेका रिआर राईको प्रेमिका रूपमा चाहिँ मात्र देखिएको बुझ्न सकिन्छ। नीति आफैले पनि आफ्नो भूमिकाबाट सन्तुष्ट रहेको तर्क गर्दै आएकी छिन्। फिल्म कुनै पनि एक व्यक्तिको कथा वरिपरि घुमेकोले आफूले पनि ठुलो स्पेस नपाएको उनको तर्क रहेको छ। तर यो फिल्म चाहिँ नीतिको डेब्यू चाहिँ भएको नै नयाँ मिति फिल्म रिलिज गर्ने निर्णय गरेको छौँ, उहाँले भन्नुभएको छ। अब धनबीमा चाहिँ असारको 7 गतेबाट रिलिज आउने पक्का भएको छ। पूजाले भनिन्, मेरो अनमोल केसीसँग इगो छैन र मानिसको भित्री कारण चाहिँ बुझ्नको लागि आवश्यक रहेको छ। त्यसैले भित्री कुरा नबुझिकन झुटो कुरा नफैलाउने आग्रह पनि गरेको छ। पूजाले फिल्म रावणबाट चाहिँ नायक पल शाहको दर्शकलाई छक्का पार्ने तर्क गरेको छन्। उनले भनिन्, रावण जस्तो फिल्ममा चाहिँ बन्द रहेछ भनेर चाहिँ दर्शक चाहिँ भन्नुहुनेछ। पल शाहले निकै राम्रो काम गरिरहेको छ। यो फिल्मबाट निकै चाहिँ आशावादी रहेको छ। सुदर्शन थापाको निर्देशनमा तयार भइरहेको यो फिल्म पूजा शर्माको लगानी रहेको छन्। यो फिल्म भने भदौ 21 गतेबाट रिलिज आउँदैछन्। उसो त फिल्म खजुरी ब्रोकको पनि रिलिज हुँदैछ। अझै 2 साता बाँकी रहेको छ, तर यसको प्रचार प्रसार सामग्री भने धमाधम रिलिज भइरहेको छ। यो फिल्मले आजसम्म पनि जति हाइप पाएको छन् यो नायिका नीति शाहकै कारणले पनि भएको पाएको छन्। तर फिल्मको लागि प्रचार सामग्री पनि नीतिको सो पिस मात्र देखिन थालेकी छिन्। त्यसैले अहिले यो नीति अन्तर्वार्तामा पनि आफूले चाहिँ आउँदो फिल्ममा चाहिँ स्क्रिन स्पेसमा बढाउनु पनि तर्क दिन थालेको छन्। फिल्मको टिचर गीत र मात्र होइन, अबको यसको ट्रेलरमा पनि नीतिले गतिलो स्थान पाएकी छैनन्। नीतिको ट्रेलरमा एउटा मात्र संवाद रहेको छन्। यसको अर्थ फिल्ममा उनी चाहिँ केन्द्रित भूमिका चाहिँ काम गरेका रिआर राईको प्रेमिका रूपमा चाहिँ मात्र देखिएको बुझ्न सकिन्छ। नीति आफैले पनि आफ्नो भूमिकाबाट सन्तुष्ट रहेको तर्क गर्दै आएकी छिन्। फिल्म कुनै पनि एक व्यक्तिको कथा वरिपरि घुमेकोले आफूले पनि ठूलो स्पेस नपाएको उनको तर्क रहेको छ। तर यो फिल्म चाहिँ नीतिको डेब्यू चाहिँ भएको उनी खुसी देखिएको छिन्। तर नेपाली फिल्म क्षेत्रमा सम्भावनाको आँखाले हेरिरहेको नीतिको पहिलो चाहिँ फिल्ममै खुम्चिएको भूमिकाले उनलाई आगामी दिनमा सहज नबनाउने तर्क बजारमा आउन थालेको छन्। निर्माण पक्षले भने फिल्मको लागि प्रचारमा नीतिको नाम मात्र बिकाएको छ या फिल्म उनको भूमिका सशक्त रहेको छन्। यसका लागि वैशाख 28 गते नै पर्खिनुपर्ने हुन्छ। तर फिल्मको प्रचार सामग्री भने नीति सोपिस मात्र बनेकी छिन्।
ल भयो भयो ल।
मुनि मुनि नगर न, के यता साइड भयो कि यहाँ?
ए होइन, यतै लाग्छु म, ठिक छ होइन।
ल सुरु भइसक्यो।
ए नमस्कार। हजुरलाई त मैले हलमा देखेको होइन, दाइलाई त मैले पहिले नै गरेको, दाइलाई झन् नचाहेको मैले होइन, नचाहेको नि त हलमा।
नचाहेको? मैले चाहेन तिमीले।
हो, नचाहेको नि मैले, नचाहेको हलमा
नचाहेको? मलाई चाहेको, मलाई नचाहेको।
2 मिनट त चाहेको नचाहेको।
अनि
उहाँलाई चाहेको, मलाई नचाहेको।
नचाहेको। अनि मैले होइन भर्खरै युट्युब च्यानल खोलेको छु होइन, युट्युब च्यानल खोलेको छु होइन।
होइन,
होइन,
हो खोलेको हो होइन।
खोलेको हो,
होइन,
अब दर्शकहरूलाई चाहिँ होइन युट्युब च्यानलमा भ्लगमा गएर सब्सक्राइब गरिदिनु पर्यो भनेर हजुरको
होइन,
युट्युब दर्शकहरूलाई होइन।
ए हो, यसो दुई मिनटको लागि भनिदिनु पर्यो ल दर्शकलाई, तिनैजनालाई यसो मेरो भ्लगको लागि सब्सक्राइब गरिदिनु पर्यो, लाइक सब्सक्राइब।
के
मेरो भ्लगको लागि सब्सक्राइब गर्नु होला। Thank you, धन्यवाद।
हजुरको लागि होइन, बस्नु न दाजु, सुन्नु न, सुन्नु आराम दाइ, बस्नु बस्नु, टेन्सन नगर्नु न, म छु के। यहाँ सुन्नु न मैना,
ल, मेरो भ्लगको लागि चाहिँ तपाईँले सब्सक्राइब गर्नु होला।
ए ल, ओके, मेरो हो कि? ल ओके,
मेरो पनि भ्लगको लागि सब्सक्राइब गर्नु
ल ओके दाइ, एकदम रमाइलो।
मेरो भ्लगलाई सब्सक्राइब गर्नु होला, धन्यवाद।
तपाईँको युट्युब च्यानलको नाम के हो? शिव पाण्डे।
भ्लग।